हेलो एभ्रिवान, सेवानी नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो सलिना साम्पाङ युट्युब च्यानलमा है। अनि मैले चाहिँ धेरै दिन बाद चाहिँ भिडियो अपलोड गर्न गइरहेको छु र भिडियो चाहिँ के छ भने है, तपाईँहरूले टाइटल अनि थम्बनेल हेरेर थाहा भइसक्यो होला। अनि अलिकति बिमारी भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो अपलोड गर्न पाएको थिइनँ, त्यो भएर चाहिँ अलिकति लेट भएँ र है आज चाहिँ म भिडियो अपलोड गर्न गइरहेको छु। आशा छ है तपाईँहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ भने र है मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। को वेदर चाहिँ यस्तो छ है, धुम्मा भइरहेको छ। अनि यहाँनिर चाहिँ पापाले यहाँ रेडी गर्नुहुँदैछ टिकाको लागि। हाम्रो मूल चुल्हा यहाँनिर चाहिँ राईहरूको है, अनि फुलपाती सबै रेडी गरिसक्नु भइसकेको छ हाम्रो पापाले चाहिँ। यो चाहिँ टिकामा हाल्नु लागि दही अस्ति थुपारेको थिएँ है। यो चाहिँ दैलोको मूल दैलोको भित्तामा टाल्नु लागि चाहिँ यहाँनिर रेडी गरिराख्नु भएको छ। यो हुन्छ पापा टिका बनाउनु हुँदैछ पापाले चाहिँ। हाम्रो चाहिँ राईहरूको सेतो है, सेतो टिका।
सेतो टिका लगाउँछ, मेरो सेतो टिका चाहिन्छ।
चिनी हाल्नुभयो।
चिनी ल्याउनुपर्छ अलिकति, चिनी दही मिलाएर दुनामा लगाइदिनुपर्छ हो।
अनि म चाहिँ यहाँनिर यो बाहिर बस्नु दिएको अब चाहिँ यहाँनिर यी रुमहरू पनि सबै सफा भइसकेको छ हाम्रो चाहिँ। ल त साथीहरू, अब यो सफा गरेर भेटौँला। अहिले चाहिँ आमाको कपाल है स्ट्रेट गरिदिँदैछु। यहाँ हेरिहाल्नुहोस्, यो चाहिँ आधी गरिसकेको छु, उता फर्किँदा
आमालाई राम्ररी बनाउँदैछु। बत्ती बाल्नु न।
यो चाहिँ गरेको छुइनँ है, अब यो गर्नु आँटेको। ल आमाको चाहिँ कपाल स्ट्रेट भइसकेको छ साथीहरू है, दामी देख्यो।
त्यही हो।
पापालाई देखाइदिनु। आमाको चाहिँ अलिकति पातला छ। पापा चाहिँ दसैँको पैसा गर्नु हुँदो रहेछ हो, लुगासुगा हेरेर कपाल हेरेर आमाको।
हेर्नु यहाँ स्ट्रेट गरेर आएको त।
अब बोनस बाँड्नु जानुपर्छ नि त हौ तल
पछिबाट त आमालाई चिन्दैन रहेछ नि ऊ, हेर्नु कपाल हेर्नु त ऊ स्ट्रेट भएर।
हो। बोनस
साथीहरू है म चाहिँ रेडी भइसकेँ। अनि आमा रेडी हुनुहुँदैछ अरे हो, अन्त रेडी भइसकेर टिका लगाइदिने मलाई चाहिँ। टिकाको साइज चाहिँ 12 बज्नु 5 थियो है, त्यो भएर चाहिँ
के हो बाहिर छैन त्यो घोप्टिँदैछ के हो? माचिस कहाँ छ?
ठिकै छ, माचिस उयो छ।
दियो त बाल्नु पऱ्यो नि त। ल आजको दिन शुभ अवसर शुभ चाडमा 12 महिनाको चाडमा यो दसैँको टिका आज लगाउँदैछु, लगाइदिँदैछु मेरो छोरा बुहारीलाई, अजय राई, सलिना साङपाङ राईलाई, मेरो छोरा बुहारीलाई है, मेरो कुलपित्रलाई सम्झाइ बुझाइ गरे। आज टिका टालो लगाउने हाम्रो सबैभन्दा ठुलो चाड मनाउँदैछौँ र सदा सुख शान्ति मङ्गल कुशलता रहोस् भनी आशीर्वाद दिने आशीर्वाद लिने गरेकोले गर्दा आज हामी आशीर्वाद दिने मौका पायौँ। यसरी नै हामीले आशीर्वाद दिने मान्ने आउने होस्, हाम्रो शुभ अवसर शुभ चाड मान्नु पाऊँ। दशहराको सबैलाई, महादशमीको सबैलाई
मङ्गलबार शुभकामना।
मङ्गलबाई शुभकामना दिन चाहन्छु। साथै मेरो शाखा सन्तानदेखि लिएर सबैलाई सम्झना आशीर्वाद, आउनेहरूलाई धेरै धेरै, मान्नु आउनेहरूलाई धेरै धेरै सम्झना आशीर्वाद दिँदै आजको शुभ अवसर शुभ चाड मनाउँदै जाने हामी धेरै धेरै हामी के गर्छौँ, मान्नु आउने र मान्नलाई जानु हामी चाड मनाउने गर्दैछौँ है।
गर्दछ।
आजको दिन यतिमै सबैलाई दशहराको मङ्गल शुभकामना, नौरा दुर्गा माले आशीर्वाद दियोस् भनी यतिमै म
आशीर्वाद है। बाई।
नमस्कार गर्दैछु सबैलाई।
यो चाहिँ किन टाँस्नु भएको पापा?
यो हाम्रो सबैले यसै गर्छ, गर्नेले गर्छ। यो अब शुभ चाड शुभ अवसरमा यसरी मनाउने हाम्रो नियम छ। र अब चाडबाड मनाउँदा चाहिँ आफ्नो घरको मूल दैलोलाई हामीले चाड मनाउनु पर्छ, मनाउँदैछौँ। यसरी नै हामीले मनाउनु पाऊँ, सुख शान्ति होस्, हामीले गरेको सफलता होस्। चाडबाडमा यसरी मनाउँदै आइरहेको छौँ, मनाउनु पाऊँ भनेर चाहिँ यसो गरेको है।
यो चाहिँ गौत, गोबर अन्त तितापाती, दुबो अनि भेटी पैसा है।
गोबर पाती दुबो भेटी पैसा यसरी नै हामी मनाउँदै गर्नु पाऊँ। सन्चो सुविस्ता रहोस्, कुशलता रहोस्, घर परिवार शाखा सन्तान सबै यसरी मनाउनु पाऊँ भनेर नौ दुर्गा मालाई, दुर्गा भवानीलाई आशीर्वाद मागेको
दुश्मन आखिरैहरू यो दैलो काटेर।
हामी पनि हो। भयो भन्दैछ गर।
है। यो 12 महिनाको 12 शुभ अवसर शुभ चाडमा लै दियो दीप बालेर, धुप बाती बालेर, फुलहरू राखेर, दियो दीप सजाएर आज यो नौ दुर्गा माको भवानीको आशीर्वाद लिँदै, यो शुभ अवसर शुभ चाडको आशीर्वाद लिँदै लै मेरो छोरा बुहारीहरू शाखा सन्तानहरू सबै पनि छ।
अब यहाँनिर नाक्नु नाक्नु तल यहाँ राखिदिन्छु नि ल बुहारीसँग। ल
आज सम्झना गर्दै उहाँहरू सबैलाई यो चाडबाडको शुभ आशीर्वाद धन्यवाद दिँदै यो तपाईहरूलाई टीका माग्दै तपाईँहरूसँग टीका दिँदै आशीर्वाद दिँदैछु है।
छोरी सम्झिनु कसलाई नदेखाउनु, लगाएको देखाउनु है। फर्कन अब लगाएको अब
है यो सबैभन्दा पहिला मेरो दीप सजाएर साँचेर आज मेरो छोरालाई
यहाँ छोरा है
विदेशमा भए पनि
विदेशमा भए तापनि हामी बाबुआमा बुहारीहरू भएर मनमा साँचेर माया दया भए र यो चाड दियो कलशमा मान र मान्दै टिकाहरू लगाइदिँदैछु है।
मनमा छ हाम्रो माया छ है, आशीर्वाद छ। त्यो कलशमा लगाइदिँदैछ।
ल अब मेरो छोरालाई मेरो निधारमा लगाइदिँदैछु।
पक्रिँदामा
निधार थाहा पाए है। इन्द्र दशरथे स्वयं दशरथे शिरिन ऊ के हो?
ए उयो
के भयो? होइन, थिच्नु हुँदैन त्यो फोनमै टच नगर्नु नि।
नचसाउनु न, अलग अर्को त गरौँ न त।
इन्द्र दशरथे स्वयं दशरथे सतुर्स इन्द्र गवे हो। सतुर्स इन्द्र गवे भनेको शत्रुहरूसँग
सबै हटेर जानुपर्छ है।
बल तागतले होइन, दिमागले बुद्धिले लड्ने हुनु, सुरवीर हुनु भनेको चाहिँ त्यो रहेछ। अनि ऐश्वर्य नहोते गति छ पाउने मन छ दुर्जे धनी भनेको चाहिँ मन एकदम ठुलो हुने इज्जत इमान हो।
हात पापा बन्दैछ, पापा हुँदैछ हो एकदम।
सूर्य सन्तानबे बलहर धरे कुन्ती नारायणी भनेको चाहिँ सूर्य सन्तानबे बलहर धारे सत्य छ कुन्ती सुते भनेको चाहिँ सुरते सतुर्स इन्द्र गवे हो।
पापा पार्टी त सबैलाई राखेर गर्नु छ।
ऐश्वर्य नहोते गति छ पवने मानन्छ दुर्जे दानी भनेको हो। सूर्य सन्तनबे बलहर धारे सत्य छ कुन्ती सुते भनेको। विज्ञानी विदुरे भवते भवतम कीर्ति छ नारायणी।
देख्दैछ
खोलेर
आँखाभरि चुहेछ नि त पुरा, हेर्नु त कहिले हो आँखाभित्र अलग्गै सबै चुहेछ, गयो कि गयो
ल के
गाजल अहिले त्यसरी कुरो चुहाएर
ल मेरो यो हिरोको है, हिरोको है यो मेरो हिरोको।
यता हिरोको अरे यो चाहिँ। अब हिरोले त 500 भेटेछ त हौ।
हिरो गरे
है।
हिरोको यो चाहिँ 500।
500 पाएछ।
ल मेरो यो तुम्बेको बुहारीको है। ल
उसमा दिनु ल।
ल ल ल यो पात
अलग्गै पकाउनु पापालाई खुट्टामा राख्नु आजको दिनमा त पापालाई कुन
ल।
के मानि हुन्छ त सघिन रहनु एकदम रोग कष्ट थाहा हरण होस्
साथीहरू, मैले चाहिँ टिका लगाइसकेँ। यी कालो भइसक्यो।
छोरी ज्वाइँलाई चाहिँ
ए उयो पनि पाइहालेँ मैले चाहिँ दक्षिणा पनि पाएँ है। योपालि 2025 छ।
फुलसँग दिनु नि।
2025को दक्षिणा है, पापा र आमाको आशीर्वाद है। लु साथीहरू, अब चाहिँ हामी टिका लगाएर खाना खानु उठेको है। आमाले चाहिँ यहाँ तताउनु हुँदैछ खाना चाहिँ अघि बिहानै पकाउनु भएको थियो, त्यो भएर। लु साथीहरू, अब चाहिँ हामी गएको है। हामी चाहिँ गाडी बस्दैछौँ। दादा त घुमाउनु जानुभएको छ अरे गाडी। अनि सामानहरू
हामी त निक्लियो भर्खर घरबाट निक्लिआँटेको।
लु साथीहरू, अहिले भेटौँ है। साथीहरू, गाडी चाहिँ आइपुग्यो। लु यहाँ चाहिँ दादा सामानहरू हाल्नुपर्छ है साथीहरू। लु गाडी पुग्यो। लु दादा, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ मेरो पनि।
लु जाउँ है अब। यो ब्यागमा हालिदिउँ न। लु साथीहरू, अब चाहिँ हामी चढेको गाडीमा, अब चाहिँ गएको। रात पऱ्यो है। यता नाना हुनुहुन्छ। नाना, ह्याप्पी दसैँ।
हत्तु दिनभरिको पाउन
ह्याप्पी दसैँ, हत्तु दसैँ भयो हाम्रो चाहिँ हो।
ह्याप्पी दसैँ। हामी चाहिँ भर्खर आइपुग्यौँ। लु केरा निकाल्नु त। हजुर लु निकाल्नुहोस्। लु अहिले चाहिँ यहाँनिर दादालाई पर्खिरहेको छु मैले चाहिँ यही कोसेली अगाडि राखेर है। दादाको कोसेली।
नानाकोबाट चिया गलेको बेलामा।
आमा यता हुनु।
काकी ए माथि घर।
म चाहिँ अलिक नगनाउने खाइदिएको नि।
नगनाउने खाइदिनु
तातो तताएर खान्छु।
हजुर।
लु फ्लास अन।
टिका एकदम
लु अब
टिका
खै दिदीमा त आउनु न हौ अन्त।
उठ्नु न है, दुईजना।
कहाँ आउँछ हौ?
किन आउँदैन? दिदी होइन नि त।
दादालाई ढोक न, मलाई त पर्दैन।
खुट्टामा पनि पर्दैन बुहारीहरूले।
आइपुगेछ है।
टाढोबाट बिचरा।
त्यसरी आउनु है। अब आउनु पनि 2बाट 3 भएर आउनु होइन कि 4 भएर आउने?
तिन त ठिकै छ है, 3 चाहिँ है। राखिदिन्छु ल।
आजको 19 दसैँको फुलले फुल्छ
लु साथीहरू, अहिले चाहिँ हामी यहाँ ठुलो बडीको घरमा चाहिँ टिका लाउनु आइरहेको छौँ है। भ्लगरहरू मात्रै छ है।
केराको कता
हाम्रो आमालाई ढोक्नु पर्यो। हुन्छ, आमालाई ढोक्नु पर्यो। मेरो आमालाई लु नै 12 महिनाको
मैले उता ठुलो ढोग्नु ढोग्नु गरेर बाउको उयसमा ठुलो
हाम्रो ठुलेले ढोकेको फेरि ठुलेले ढोकेको
बाउ हो नि त, अन्त कान्छा काला गर्नु पर्यो अन्त।
दाजुलाई गर अलग्गै, नानाहरूलाई सबैलाई गर। पक्यो आशिष त्यहाँ। ए उता नानाहरूलाई गर सबलाई। अजय ल, अजय त अब अर्को साल चाहिँ अर्को साल हुन्छ ल, आइपुग्छ ल।
अर्को साल आउँछ त्यो।
दादा खै, दादा चाहिँ कहाँ छ? खुट्टा दुख्यो? के भयो दुख्यो?
खुट्टा दुखिसक्यो।
त्यो कलर राख्नेमा चाहिँ ऊ बसेको त्यो पुरा।
एकदम राई ड्रेसमा चाहिँ काका।
तिमी फला काहीँ काहीँ म लगाइदिन्छु ल।
है।
मन मनमा आशीर्वाद है।
यहाँ बस्दैछ।
आशीर्वाद देऊ है। अर्को पालि त अब
नाति होस् भन्नुपर्छ, नाति छोको।
देवानहरूको है।
लक्ष्मी त उता नाति होस्।
देवान। जे शान्ति होस् होइन, आफ्नो सन्तानदेखि लिएर
आफ्नो घर परिवार सबैलाई राम्रो सुख शान्ति होस् भन्नुभयो नि।
यसो गर्नुपर्छ हौ, यसो गरेर कानमा चिरिदिन्छ।
यता फेरि कानमा सिउरिँदैछ एउटा।
फुलपातीको दिनमा
यहाँ हाम्रो फेरि हाम्रो उयो चाहिँ बसिरहेको छ यहाँ।
म त सिल्पिङे।
म
त्यसको नाममा
होइन, त्यो हाम्रो
हुन्छ, यसो छर्किदेऊ न भाइको नाममा।
लु अजयको नाममा अरे है। लु साथीहरू है, मेरो भ्लग चाहिँ यतिमा अन्त गर्न चाहन्छु, किनकि अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि चाहिँ मैले है भिडियो कन्टिन्यू गर्नु पाइनँ। त्यसको लागि चाहिँ म है क्षमा चाहन्छु र नेक्स्ट भ्लग्समा भेटौँला है। Bye bye.